वान फ्यामिली वान जबमा के छ, क्लास 5 पढ्ने पनि एउटै पोस्टमा छ, क्लास 10 पढ्ने पनि एउटै पोस्टमा छ, क्लास 12 पढ्ने पनि एउटै पोस्टमा छ, ब्याचलर डिग्री भएको पनि एउटै पोस्टमा छ, मास्टर्स डिग्री भएको पनि त्यही पोस्टमा छ। आजसम्म रेगुलर हुनु छैन, कहिलेदेखिको इलेक्सन अगाडिदेखिकै रेगुलराइज गराउँछु गराउँछु भने। इन्डिया टुडेको कन्क्लेभमा हाम्रो सिएम साहबले कति पैसा तिरेर कन्क्लेभ गर्यो भन्ने कुरा म भन्दिनँ, तपाईँहरूले सायदै हाम्रो गणेश राई सरको अलिक अगाडिको तपाईँहरूले एउटा लाइभ कन्फरेन्स हेर्नुभयो होला है। त मैले पनि सोर्सेसबाट कतिवटा कुरा इन्क्वायरिजहरू गर्दाखेरि मैले पनि थाहा पाएँ, हो नै रहेछ है। गर्दा जब पब्लिकलाई पैसा चाहिँ उयो गर्नु नसक्ने होइन, पब्लिकलाई चाहिँ गर्नु नसक्ने, दिनु नसक्ने, हेर्नुहोस् कतिजना एम्प्लोइहरूको, टेम्पोरेरी एम्प्लोइहरू बिचरा पैसा नपाएर मेरोमा म्याक्सिममको फोन्सहरू आउँदैछ, थ्रु मेसेन्जर कल्सहरू आउँदैछ। म वाट्सएप अहिले चलाएको छुइनँ, किनभने यस्तो हुन्छ मेरो जेनरली तपाईँहरू पुरानो जति पनि मेरो भ्युवर्स हुनुहुन्छ तपाईँहरूलाई त याद छ, मेरो फोनहरू ट्याप गरेर के के गरेको थियो होइन, साउन्डहरू क्लियर नभएर अनेक किसिम भएको थियो नि त। यो गभर्मेन्ट डर छेरुवा गभर्मेन्ट हो, गोले साहब आफै डर छेरुवा हो नि, सत्ताको र पैसाको बलमा मात्रै आँट देखाएको हो। दम छ भने लु निस्केर देखाउ त पब्लिकमा, रिजाइन गरेर देखाउ न दम, कतिको दम रहेछ हेरौँ न, मरदको बच्चाको दम हुनु पऱ्यो नि त। अर्कालाई जेल हालेर के गर्छौ, आफै पनि जेल, आफू त कन्भिक्ट भएर गएको, अर्का त कन्भिक्ट भएको छैन। अन्डर ट्रायल त केही ठुलो इस्यु होइन, अन्डर ट्रायल भन्ने त मान्छेलाई टपक्क टिपेर हालिदिएपछि अन्डर ट्रायलमा गइहाल्यो त नि त। अन्त त्यही कन्टेक्स्टमा अर्को कुरा निस्क्यो आज, गोर्खा सेवा सेना भन्ने उहाँहरूले एउटा कन्फरेन्स गर्यो है। उहाँहरू तिनजनामा दुईजनाको अब नाम म भनिरहँदिनँ, तपाईँहरू सबैलाई पब्लिकली याद छ नि त, म किन भनिरहँ। त्यसमा हाम्रो सिक्किमको नुएल शर्मा पनि छ, नुएल शर्मा भाइ है। अब त्यो भाइ चाहिँ फ्रेङ्कली म तपाईँहरूलाई भनिहाल्छु यो कुरा तपाईँहरूले, किनभने आज न भोलि या पर्सि कुनै दिन थाहा पाइहाल्छ है। त्यो भाइ चाहिँ मेरो खासै एक्चुअलमा भन्नु भने चाहिँ मेरो चाहिँ आफ्नै मामाको छोरा हो। मैले भन्नुपर्छ यो कुरा, ढाँटेर फाइदा छैन, म ढाँट्ने मान्छे नै होइन, प्र्याक्टिकल कुरा म ट्रुथ अगाडि ल्याउनुको लागि भन्छु। मेरो आफ्नै मामाको, काइला मामाको छोरा हो है। तर म त्यस्तो उनीहरूसँग कन्ट्याक्टमा त्यस्तो बेसी छुइनँ, किन म जेनरली मान्छेसँग कन्ट्याक्टमा त्यसरी बसिरहँदिनँ, किन भन्दाखेरि उनीहरू आफ्नो जग्गा, उनीहरू एसकेएम सपोर्टर्स थियो टाइममा, म त एक टाइम अलिकति गरिदिएँ सत्तामा आओस् भनेर चामलिङ साहबको बेसी हुँदा, तर अब आजको दिनमा म त्यस्तो छुइनँ होइन। त्यसले गर्दाखेरि अब उनीहरूले गरेको कन्फरेन्समा एउटा कुरा के आयो भन्दाखेरि उनीहरूले हाम्रो सिक्किमको 50th statehood डेको लोगो चलायो भन्ने कुरा आयो है। हेर्नुहोस् है, ठिकै छ, लोगो चलायो। मैले हालैमा देख्दै थिएँ, सोसियल मिडियामै देख्दै थिएँ, सिक्किम एक्सप्रेसले पनि माथि टपमा लोगो चलाएको थियो। अब त्यो अथराइज हो कि होइन, गभर्मेन्टले त्यसको नि एन्क्वायरी गर्नु पर्यो कि गभर्मेन्टले मात्रै चलाउनु पाउने हो कि कुनै प्रेस मिडियाले चलाउनु पाउँछ भने त जसले पनि चलाउनु पाउँछ। एउटा कुरा फ्याक्चुअल ट्रुथ है, यहाँ ट्रुथको कुरा गर्दैछु है म। अब कुरा आयो उनीहरूलाई पुलिस कस्टडीदेखि जुडिसियल कस्टडीमा पुऱ्यायो भनेर, उनीहरू किन डराउनु, किन त्यति साह्रो गभर्मेन्टलाई किन डर लागेको त्यति साह्रो, किन भन्दाखेरि गभर्मेन्ट आफै रङ छ। पुलिस डिपार्टमेन्टको पुलिस हायर अफिसियल्सहरू त के छ भने सबै प्याकेजमा चल्छ। मैले त देखेको छु नि त, रोलेक्सको घडी को कसले पाएको थियो, अब मेरो ब्यागहरू त त्यति बेला नफर्काउनेहरूले उनले के कति पाएको थियो, प्याकेज पाएको थियो, उसले आज मलाई भन्दैन, आज पिआई भएको छ, मैले भन्दैछु तपाईँहरूको अगाडि, उसले के के गर्यो, हेरेसमेन्ट कस्तो खालको भयो मलाई सबै थाहा छ। र जेलकोसम्म कन्भिक्ट सेक्सनकोहरूसम्मलाई मलाई कुट्नुको लागि खटाइएको थियो। तर फर्चुनेटली के भयो भन्दाखेरि सबैसँग रिलेसन भएकोले गर्दाखेरि जेलमा जाँदा त 70% त सबै मैले चिनेको भेटेँ, साथीभाइहरू भेटेँ है, किनभने पैसा नकमाए पनि साथीभाइ कमाएको छु, त्यसले गर्दाखेरि म सेफ भएँ त्यस्तो खालको। अब उनीहरूको पनि जेलमा पनि उनीहरू जुडिसियल कस्टडीमा सेफ हुन्छ हुँदैन, त्यसको जेल अथोरिटिजहरूले त्यो कुरालाई लिनु पर्यो। अनि जेलमा एउटा कुरा याद गर्नु पर्यो, जेलको जुन गति थियो, जुन म जाँदा फर्स्टमा जेल जाँदाको जुन गति थियो त्यो गति हुनु भएन। जेलमा काफी पैसा जान्छ, जेलको फन्ड अलग्गै जान्छ र जेलमा चाहिँ कतिजना मान्छे बिमारहरू हुन्छ होइन। अहिले मेडिकल फेसिलिटिजहरू जेलमा, सिक्किमको जेलमा चाहिँ रङ्गेमा चाहिँ छैन। रङ्गेको सुपरिन्टेन्डेन्ट अफ पुलिस, त्यहाँको जेलको एसपी जो छ र जेलरले यो कुरालाई याद गर्नु पर्यो। अदरवाइज होइन रहेछ भने कोर्टको जजहरू या हाइकोर्टको चिफ जस्टिस उहाँले पनि यो कुरामा ध्यान दिनु पर्यो है। किनभने जे एउटा मिनिमम क्वालिटी अफ लाइफ भन्ने कुरा चाहिँ जसको पनि अधिकार हो, आर्टिकल 21 ले हामीलाई दिएको राइट हो त्यो। किनभने अन्डर ट्रायल भनेको चाहिँ डरलाग्दो क्रिमिनल होइन, अन्डर ट्रायल भनेको चाहिँ जब ट्रायल भइसकेर चाहिँ कन्भिक्ट हुन्छ त्यो मान्छे चाहिँ कन्भिक्सनमा आएको मान्छे चाहिँ कन्भिक्ट हुन्छ, त्यो चाहिँ क्रिमिनल भन्दा भयो। तर विदिन अन्डर ट्रायलमा बस्नेहरू चाहिँ कोही पनि क्रिमिनल होइन, जस्टिफाई भएको छैन। कोर्टले जबसम्म जस्टिफाई गर्दैन तबसम्म कोही पनि क्रिमिनल हुँदैन। अनि नुएल शर्मा र उसको दुईजना एसोसिएट जोहरूले प्रेस कन्फरेन्स गरे। अब म तपाईँहरूलाई एउटा हेर्नुहोस् है, डेप्थको कुरा भन्दैछु है, यो कन्फरेन्स भयो कहाँनिर कुरा आउँछ होइन। यो कन्फरेन्स तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले ब्याकग्राउन्ड सिनारीहरू हेर्नुभयो भएन, कतिले अब्जर्भ गर्नुभयो भएन। यो कन्फरेन्स सिक्किममा भएको हो। सिक्किममा कहाँ भएको भन्दाखेरि सिक्किममा क्याफे रोयल भन्नेमा भएको हो। त्यो क्याफे रोयल भन्ने कसले रन गर्छ भन्दा हाम्रो गोले साहबको प्यारोहरूले रन गर्छ। हेर्नुहोस् है, क्याफे रोयल एकदमै प्यारोहरूले, त्यो अब गोले साहबको एकदम नजिकको मान्छेहरू केटाहरू छ दुईजना होइन, उनीहरूले त्यसलाई रन गर्छ, उनीहरूको हो त्यो क्याफे रोयल। अब त्यो क्याफे रोयलमा भनेपछि प्रेस कन्फरेन्स त्यो हिसाबले कुन हिसाबले भयो, लजिक कुरा त्यहाँ छ हेर्नुहोस्। अब जनताले बुझ्नुपर्ने कुरा त्यहाँ छ हेर्नुहोस् है। त्यो क्याफे रोयलमा त्यत्रो प्रेस कन्फरेन्स गरिन्जेल न पुलिस आयो, न गोले साहबले नै त्यसमा इन्टरफियर न गर्यो, न एसकेएम कुनै फङ्सनरिजहरूले त्यसमा इन्टरफियर गर्यो है। मेरो स्वर अलिकति भाँसिएकोले गर्दा, बिमारले गर्दा अलिक त्यस्तै छ, त्यस्तै बोल्छु, केही छैन, फरक पर्दैन, स्वरसँग मतलब पनि छैन, ट्रुथसँग मतलब छ है। तर हेर्नुहोस् है, त्यो कन्फरेन्स भयो ठिकै छ नि त। अब त्यो क्याफे रोयल भन्ने मैले तपाईँहरूलाई जे भन्दैछु हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस् है। भनेपछि त्यो कन्फरेन्सहरू सोल डिस्क्रिएसन कसको डिस्क्रिएसनमा भएको होला? त्यो क्याफे रोयल त मेरो होइन, मेरो बाउको होइन, न पब्लिकको हो, न त कसैको पब्लिकको बाउको हो। त्यो क्याफे रोयल भन्ने चाहिँ गोले साहबको एकदमै इन्टिमेट मान्छेहरूको, जोहरूले त्यसलाई रन गर्छ। भनेपछि त्यो क्याफे रोयलमा कन्फरेन्स भयो, मेरोमा छ प्रुफ छ, डल्लै छ प्रुफ, म प्रुफ पनि दिन सक्छु। तपाईँहरूलाई चाहियो भने म यो लाइभ सकिसकेर त्यसको सबै कुरा म तपाईँहरूलाई इच एन्ड एभ्री डिटेल्स तपाईँहरूलाई पठाइदिन्छु या म पोस्ट गरिदिन्छु मेरो आफ्नो फेसबुक यो पेजबाट गर्छु होइन। अनि अचम्म लाग्दो कुरा चाहिँ के तपाईँहरूलाई हेर्नुहोस्, अब के लाग्छ, म चाहिँ भन्छु यो अचम्म लाग्दो नै कुरा हो। किन भन्दाखेरि सिम्पल कुरा छ नि त, अब अचम्मै हो नि त यो कुरा, हामीले सोच्नुपर्ने कुरा हो। किनभने जब चिफ मिनिस्टरको प्यारोहरूको क्याफेमा चाहिँ कन्फरेन्स हुँदैछ त्यति बेलासम्म केही इस्यु भएन, पछाडि लोगोको मात्रै इस्यु भयो। सिक्किम एक्सप्रेसको अगेन्स्टमा पनि त्यसो भए गभर्मेन्टले एक्सन ल्याऊ, पुलिसले एक्सन ल्याऊ, किनभने सिक्किम एक्सप्रेस एउटा रेजिस्टर्ड मिडिया हो माने मैले, तर उसले जब लोगो चलाउनु पायो भनेपछि सबैले चलाउनु पाउने रहेछ त अन्त। त्यसो भए उनीहरूलाई मात्रै किन एट्याक? अब यो दार्जिलिङ सिक्किमको मर्जरको विषयमा मलाई चाहिँ भन्नु केही पनि छैन, किनभने म यो बिचमा पर्दिनँ पनि, यो मेरो इन्ट्रेस्टको कुरा पनि होइन। हालैमा एकजना भवेश भुजेल भन्ने कालिम्पोङको एकजना एक्टिभिस्ट होइन, राम्रो लाग्यो मलाई, मैले हेर्दै थिएँ उहाँको सबै कुराहरू हेर्दै थिएँ, उहाँले कति राम्रो हिसाबले भन्नुभयो। हो त्यस्तो लजिक कुरा चाहिँ त्यसरी गर्नु पऱ्यो कि मर्जै गर्छ भने दार्जिलिङ र सिक्किम मात्रै कसरी गर्ने, त्यो त भएन। मर्जै गर्नु हो भने कालिम्पोङ आयो, तराई रिजन डुवर्सहरू आयो, थुप्रो छ नि त। कालिम्पोङ डिस्ट्रिक्ट त झन् ठुलो छ, दार्जिलिङ त कत्रो पनि छैन। भनिसकेपछि त कि कालिम्पोङ कि भुटानले लानु फेरि पोसिबल छैन। त्यस्तो हो भने त कश्मीर इन्डियाले फेरि उयसलाई पाकिस्तानलाई दिनु, अरुणाचल यसलाई दिनु, चाइनालाई दिनु। लजिकमा आउनु पर्यो। हामी लजिक बेस्ड, हाम्रो यस्तो हुन्छ, हाम्रो पब्लिकहरू अलिकति कस्तो हुन्छ भने मिसगाइड भइरहेको छ हेर्नुहोस् है। अब मैले भन्दैछु अहिले यो क्याफे रोयलको कुरा गर्दैछु। क्याफे रोयलमा नुएल शर्मा र उसको एसोसिएट दुईजनाले प्रेस कन्फरेन्स गर्दा त्यति बेलासम्म केही गभर्मेन्टलाई पनि प्रब्लम थिएन, केही भनेन। भनेपछि मास्टर प्लान कसको थियो? दार्जिलिङ सिक्किमको मर्जरको मास्टर प्लान निरज जिम्पा, उसले लेखिहाले फेरि बाठे भएर, ऊ एकदम बेसी बाठो, दार्जिलिङको मान्छे, दार्जिलिङको एमएलए, दार्जिलिङको मान्छे सम्हाल्नु सकेको छैन, पब्लिकको मतलब छैन उसलाई, उसलाई मिस्टर गोलेलाई प्रेज गर्नु छ उसको बाउ जतिकै। किन भन्दा उसले त्यहाँबाट पैसा पाउँदैछ, कति कति पैसा कसरी लाँदैछ त्यो पनि थाहा छ। अनि भाइ अलगडाको जङ्गल भएर पैसा कसरी जाँदैछ मिस्टर गोलेकोबाट, कहाँ कहाँ जाँदैछ है, सायद पब्लिकलाई त याद छैन, मलाई चाहिँ याद भएर मैले भने, किनभने सोर्सेस उनीहरूको मात्रै, गभर्मेन्टको मात्रै सोर्सेस छैन, हाम्रो पनि छ सोर्सेसहरू। हामी गदाहरू भएर एक्टिभिजम गरेको होइन, होइन, हामी त्यसै लाटा भएर चुपचापसँगले त्यो गदा जस्तो बोलिरहेको होइन है। त्यसले गर्दाखेरि म भन्नु चाहन्छु हेर्नुहोस्, यो सबै प्रिप्लान्ड स्ट्राटेजी मिस्टर गोलेको थियो, चिफ मिनिस्टर गोलेको भन्नु भने क्लियर कट कुरामा भन्नु भने पैसामा त सबैजना बिक्छ, मान्छे धेरै जस्तो बिक्छ, उनीहरूको पैसाको अफर म मात्रै होला जसले ठुक्राउने, नभए त मान्छे त सबैजना पैसा, अहिले पैसा भनेपछि पब्लिक पनि त पैसाको पछाडि छ।
अनि त्यहाँनिर बिचरा देखाउँदैछ पब्लिकलाई। हेर्नुहोस् है, बिचरा पब्लिकहरू बिमारीहरू भएर कस्तो हालतमा के के भएर कतिजनाको मजबुरीमा त्यहाँ पुगिरहेको छ। अरे चिफ मिनिस्टरले आफ्नो गोजीबाट पैसा दिएको जस्तो, उसको बाउको विरासतमा त्यो पैसा थियो र उसले दिएको। पब्लिक फन्ड, पब्लिक एक्सेकरबाट पैसा दिँदैछ। दुनियाँभरको फोटोग्राफरहरू, भिडियोग्राफरहरू फोटो खिच्दैछ, एसकेएमको सोसियल मिडिया खिच्दैछ, खिचेर उनीहरूलाई उनीहरूको लाचारी चाहिँ उनीहरूले देखाउँदैछ पब्लिकली। जरुरी छ त्यो देखाउनु? मान्छेको हालत देखाउँदा के उनीहरूलाई खुसी लाग्छ? उनीहरूको आफ्नोमा परोस् त। जब मान्छेलाई आफ्नोमा पर्छ नि त्यति बेला याद हुन्छ कि कस्तो हुन्छ भनेर हालत। अर्काको मजबुरीको फाइदा उठाउनु। अनि सिएम साहबले यस्तो गरे उस्तो गरे, यस्तो ए भगवान जस्तो सिएम, के को भगवान जस्तो सिएम हुन्छ? चोर सिएम भइरहेछ। कति पैसा चोर्यो अहिलेसम्म हिसाब गर्नु, देखाइदिनु पब्लिक अगाडि। अहिले डिपार्टमेन्टमा पैसा छैन, कन्ट्र्याक्टर्सहरू हालत पत्ला, कतिजना छ कन्ट्र्याक्टर्सहरू जसले उसलाई सपोर्ट गरेकोहरू, तिनीहरूको मात्रै बर्थडे चलिरहेको छ त्यहाँ। अनि भतुवाहरूको जो मैले भने नि अस्ति तपाईँहरूलाई दुईवटा हिल भएको, एउटा नर्किल भइहाल्यो, अर्को डनहिल, अनि अझै दुई चारवटा स्पट्सहरू छ जहाँ उनीहरूको बर्थडे चलिरहेको छ। त्यस्तो होइन, एकदम पुरा तमासा चलिरहेको छ। पैसा कटकटे नोट जुन चाहिँ कहिले चलेको थिएन त्यो पैसाहरू त्यहाँतिर चलिरहेछ, घुमिरहेको छ, त्यस्तो चलिरहेछ। भनेपछि चिफ मिनिस्टर गोलेलाई चाहिँ मेरो हिसाबले भन्दा म त फुल कन्डेम गर्छु, किनभने उहाँले जुन हिसाबले काम गर्नुहुँदैछ पब्लिकको हितको त कुरा छोडिदिउँ न। आज उहाँले भन्नुहुन्छ स्टेटमा जग्गा जमिनहरू बाँझो भयो अरे, पञ्चायतहरूलाई मैले गर्नु लागेको छु, पञ्चायतहरूले कमाउँछ अरे, कमाएर 50% पञ्चायतले राख्छ अरे, 50% चाहिँ जो मालिक छ त्यसलाई दिन्छ अरे। अरे पञ्चायत लु गरेर देखाउ त, गोले साहब आफै गम्बुट लाएर आएर खनेर गरेर गर त, गर न, आएर गर। मिन्तोकाङमा बसेर बिटी दिएर हुँदैन त, आफै आएर गर न लु फिल्डमा। कसले गर्छ आजको दिनमा? गाउँघरमा मान्छे काम गर्ने मान्छे पाउँदैन। वान फ्यामिली वान जबमा के छ, क्लास 5 पढ्ने पनि एउटै पोस्टमा छ, क्लास 10 पढ्ने पनि एउटै पोस्टमा छ, क्लास 12 पढ्ने पनि एउटै पोस्टमा छ, ब्याचलर डिग्री भएको पनि एउटै पोस्टमा छ, मास्टर्स डिग्री भएको पनि त्यही पोस्टमा छ। आजसम्म रेगुलर हुनु छैन, कहिलेदेखिको इलेक्सन अगाडिदेखिकै रेगुलराइज गराउँछु गराउँछु भने आजसम्म 6 महिना 8 महिनासम्मको स्यालेरी पाएको छैन उनीहरूले। टेम्पोरेरी एम्प्लोइजहरूले सर्भाइभ कसरी गर्दैछ? आज गोले साहब तपाईँलाई च्यालेन्ज एउटा, तपाईँ आज भन्दैछु म 10,000 20,000 कुरा 50,000मा लु 3 महिना बाँचेर देखाउ त, दम छ भने।